Hello guys, welcome to our YouTube family. I'm Anmol Person. फेरि पनि स्वागत छ हामी सबैजनालाई आज आमासँग घुमघाम नेचुरल ठाउँमा ऊ माथि वनमा हैन। बाटो चिन्हे चिनेन हेलो चिन्दैन हौ मै त्यहाँ वनमा हो के, यतापट्टि वनमा हो के,
अलि माथि डाँडोतिर पर्छ। यता देख्छ कि देख्दैन नि त्यहाँबाट।
यता दामी देखिन्छ। त्यही पुलबाट माथि हो के, जाम न के भयो। यहाँ वनको बिचमा मन्दिर छ क्या। यो आज सिन चाहिँ क्लिन छ के, क्लिन त के क्लिन भन्ने, यो तल तलको के, माथि त अब त्यस्तै अब कुहिरो कुहिरो नै हुन्छ सधैँ होइन। बर्खा लायो, बर्खा लायो। गाउँमा मेरो माटोको घर छ। आप त यता कता ऊ त्यही त हो नि, आँपको बुटो, आँपको बुटो पोल्छ, च्वात्तै पोल्छ। र यो त अब नर्मल हो, नेपालमा बस्ने मान्छेहरूलाई गर्मी हुन्छ यही पनि। विदेशतिर त फेरि ओहो खाडी जाऊ
अलि डार्क डार्क हुँदै गयो क्या स्किन।
खाडी जाऊ, गर्मी के हो बुझ्नलाई खाडी जाऊ केटा है।
यस्तो गरम के हो म?
अब चाहिँ गएन होइन, सायद गइन्न होला, डर लाग्छ कि। हामी चाहिँ आज कताबाट रे यार, यतैबाट हो।
त्यही त बिलाडी।
आज पनि फेरि यही गल्लीमा
होइन मैले यसको बसहरू धेरै देखेर हाल्नु कि।
पोखराभरि डुल्छ नि त, अनि कहाँबाट पढेर हुन्छ। यति नै गाई। यो फेरि हामी आएन न दो बाटोमा, यो तिनवटा बाटोमा। यता साथी चिलमा हिँडिरहेको छ होइन, आमा हिँडिरहनु पर्छ पछाडि। मेरो आमा कसैको होइन भन्न मिलेन है, सबैको आमा, आमा भनेको आमा भनेको चाहिँ केही छैन। बोल्दा बोल्दा हुने कुरा हो कि सब घाम तापेर हामी त के ताप्ने हो र, गर्मी हो, साह्रै गर्मी, कालै भइसक्यो हिँड्दा हिँड्दा घाममा अब होइन। तर यहाँ चाहिँ छ क्या, केटाहरूको लागि छ क्या। फुटसल, उतापट्टि स्विमिङ पुल, रेस्टुरेन्ट भयो। फुटसल
अबे साले ब्राइटनेस कम गर्न थोडा।
मित्र हपरे खै त ngolo
के भयो?
छिटो आऊ, यो यात्रामा छुटिनु भएन है। म चाहिँ एक्लै हिँड्दै जस्तो लाग्यो। प्रल आमा, प्रल खालाई दिए जेडेन
कति टाढा होला?
जे जुत्ता फिर्का ए माथि हो, अलिकति चढ्यो भने आउँछ। ओ यहाँबाट जाम है, उताबाट घुम्नु भन्दा उके मान्छेहरू गइरहेछ त।
मान्छे गइरह,
ल ल ल जुगा आउँछ जाम हौ, यतैबाट के भन्नु।
मान्छे गइरह त।
मान्छेहरू जाने गइरहेको।
आमाको कुरा सुन है गाई, कसले हान्ने, तिमीले हान्ने? ल हाम्रो ओनरज्यूलाई थमाउँदैछु। यो
ये Yes bro, motherfucking G, you know.
यसरी
त्यही हामी चाहिँ खास यताबाट जाने भनेको, अनि यताबाट चाहिँ हाम्रो आमा नजाने गरे, किनकि हाम्रो आमालाई गाह्रो हुन्छ यस्तो बाटो हिँड्न। गाह्रो त के गाह्रो भनौँ, गाउँको मान्छे अब यस्तो बाटो त हिँडिहाल्छ भने पनि जुगाउँछ भनेर हामी चाहिँ यताबाट जाने निदो गऱ्यौँ। अनि देख्न सक्नुहुन्छ हामी यहाँबाट जान लाग्यो, हामी चारजना चट्ट पारामा।
गाइस
अनि सक्छ त अब त्यही हो। हामी त यस्तो गरौँ कि यहाँबाट अब यस्तरी गरेर यहाँबाट उता उता गयो भने त लभली डाँडा जान्छ नि त, निस्क्यौँ कि लभली डाँडा निस्किने र। अनि
अब यस्तो जाने कि हामी
त्यही हो गाइस, अहिले थोरै माथि पछि हेरौँ है त।
हामी हेरेन ठ्याक्कै हो कि त्यहाँ साथी, त्यहाँ चाहिँ त्यहाँ तल चाहिँ एउटा भवन रहेछ, त्यहाँ चाहिँ खाली साली यताउता रहेछ केटा हौ। अनि ट्याक्कै हामी चाहिँ यहाँ माथि आइपुगिसक्यो। अब चाहिँ घाम देख्न थाल्यो, त्यही पनि म यहाँ अघि कफी खाइदिएको, गर्मी भयो, त्यही भएर यहाँ कपडा सपडा खोलेर सिक्सप्याक हेर्ने हो। त्यो चाहिँ खास के हो त नि?
यो सरकारी जग्गा हो के अरे, अर्कोले चाहिँ ओगटेर बनाउनु लागेको थिएँ, अनि यहाँबाट भत्काइदिएको।
सो केटा हो, यहाँ चाहिँ त्यो सामान यसो सानो जग्गा सग्गा हडप्न लागेको रहेछ। अनि सो त्यही भएर यहाँ आफ्नो प्राइभेट बनाउन थाल्यो रहेछ, भत्काइदिएछ। के हो त नि तिम्रो उपाय त राज्य सभा छ त। खै फेरि
घर नाम हो मेरो।
शङ्कर। अनि यहाँबाट चाहिँ लेक साइडहरू सब देख्दो रहेछ, फेवातिल, फेवाताल, फेवातिल भनेको छु, फेवाताल। कोही तपाईँहरू डुब्न चाहनुहुन्छ भने आउनुहोस् होला।
हामी पनि छौँ यता पोखरातिर।
चाहिँ त्यो जब भन्छ नि यो लट्कीहरू ल्याउने कि यता आउनु चाहिँ बब्बालै हुने रहेछ कि।
मतलब
यस्तो कि आफ्नो यो गर्लफ्रेन्डहरू लिएर आउने कि
यतातिर आउँदाखेरि
झारी छार्छ त्यो झार छार्नु भयो होइन। त्यस्तो चाहिँ होइन है गाइस, किनभने म भनेको होइन मनैबाट एकदम सफा मान्छे हो, बाहिरबाट त यस्तो उस्तो नै भनिदिन्छु फेरि।
मनैबाट
त्यही हो, धेरैले फेरि मलाई फेरि बाहिरबाट हेर्छ कि, किनकि बाहिरबाट म नराम्रो देख्छु, भित्रबाट हेर न कस्तो छ होइन।
खोल्छै खोल्छ हेर न। गाइस यताको सिनेरी चाहिँ
Look at the view.
तर मलाई के गर्ने भएको यार, हट
हेर न यतातिर लगभग लगभग रातोमा रहेछ घरहरू होइन।
तिम्रो हेराइले यो मलाई
होइन।
ऊ त्यो चाहिँ उताको चाहिँ लभली डाँडा भयो भने त्यो माथि डाँडा चाहिँ ठ्याक्क त्यो लभली डाँडा, माथि काउ डाँडा है। हामी चाहिँ अहिले यसलाई के भन्छ यार, कस्तो पसिना आएको मलाई त।
साँच्चै आउनु चाहिँ आयो। यो ठाउँको नाम चाहिँ के हो बरु?
खै ठाउँको नाम चाहिँ थाहा छैन। सो त्यो गाइस यताको चाहिँ अनि धिरुको उता चाहिँ धिरु र धिरुको मम्मी चाहिँ उता अगाडि यात्रा जारी नै गरिरहेको छ।
उता लेक फोटो हानौँ न यता, यताबाट फोटो हानौँ न उता, यहाँबाट के हेर न,
कस्तो फोटो हान्ने र? ए दामी रहेछ नि यहाँ पनि है। सो गाइस तपाईँहरूले लेक साइडको भ्यू अलिक दामी तरिकाले हेर्नु मन छ भने होइन, यता नि यस्तो दामी छ।
यता माथि आएर हेर्न सक्नुहुन्छ होइन।
यो समात्दा त एकचोटि म पहिला टी सर्ट लगाउँछु है
ल टी सर्ट लगाएको चाहिँ नध्याम केटाहरू फेरि यस्तै फिदा भइरहेको, झन् ढल्यो भने हामी के गर्ने? त्यही भएर उसको फेरि हट फिगर छ नि त,
अलिकति। हेर न डार्क डार्क भयो क्या यहाँ, डार्क डार्क भयो, डार्क भयो क्या अलिकति
हेर त। त्यही हो, हेर्न सक्नुहुन्छ लेक साइड सर्लक्क 360 भ्यू।
है, दामी देख्दो रहेछ।
कस्तो के भन्नु चाहनुहुन्छ यो भ्यू हेरेर?
यहाँ चाहिँ टक्क लगाएर यसो गर्लफ्रेन्ड सर्लफ्रेन्ड भएको भए अनि चट्ट आएर मायालुलाई यसो च्यापेर हेर न lake side like a night view.
अनि
अहिले बेलुका बेलुकाको सनसेट अनुसार नाइट अनि त्यो अनुसारको नाइट भ्यू दामी हुन्छ सम्झिने।
तर सम्झिने हो कि यार साथी, हाम्रो लागि त्यस्तो भनेकै छैन कि।
तर साधन चाहिँदो रहेछ क्या लड्कीको लागि चाहिँ होइन, साधन छैन, हेर हिँड्नुपर्छ।
त्यसैले केटी हो, साधन नभएको केटाहरू चाहिएछ भने हामीलाई
त्यसैले केटी हो हाम्रो यस्तो धन भएको मन हुन्न, मन भएको धन छैन भन्ने कुरा हो क्या।
चस्सै हान्छ क्या फेरि। त्यसै त लाइन हानिराख्ने मान्छेलाई होइन, अरू अरू त्योभन्दा ओभर हानिदिँदा चाहिँ मनमा हुन्छ नि हुने कि।
आयो क्या आयो।
तर यस्तो हो कि मलाई चाहिँ कस्तो लाउँछ भन्ने होइन, ए धेरै नाच
त्यस्तो भन्दा चाहिँ
होइन, साँच्चै हो ए यार, यो भनेको फ्याक्ट कुरो हो कि
आज यो
हो। यो चाहिँ उस पनि आउँछ, भिडियो पनि आउँछ एउटा जस्तो लागेर
उसलाई चाहिँ अह भन्छ।
भइहाल्छ, त्यो कुरो नगरौँ, त्यस्तो चाहिँ नसोचौँ है, हामी फेरि त्यस्तो छैनौँ। अनि जस्ट हामी चाहिँ अहिले लगभग लगभग मन्दिर आइसक्यौँ। अनि मन्दिर चाहिँ धिरु र उसको मम्मी चाहिँ पुगिसक्नु भयो। हामी चाहिँ यहाँ अड्केको थियौँ कि किन अड्केको थियौँ भने तपाईँहरूलाई यताउताको यसो नजाराहरू देखाइदिउँ न भनेर। सो नजारा हेर्नु नै भयो होला, कतिपय मान्छेहरू थाहा छैन होला यता यस्तो ठाउँ नै रहेछ भन्ने कुरा चाहिँ। सो थाहा पाउनको लागि चाहिँ भ्लग हेरिदिनु होला।
यो चाहिँ ठ्याक्क
अनि हामी चाहिँ फुल्ली लोकेसन हाल्छौँ कि कहाँबाट जानुपर्ने रहेछ, कस्तो रहेछ भनेर, होइन त।
अन्त ठ्याक्क यो चाहिँ माथि तल जिरोबाट चाहिँ तल माथि के अरे यहाँ माथिबाट माथि आयो भने चाहिँ छ क्या।
ठ्याक्क तपाईँहरूले देखिहाल्नुहुन्छ। अनि त्यही हो, मन्दिर चाहिँ चट्ट उता रहेछ कि है।
त्यो अरू केही होइन, अरू केही होइन क्या। यहाँ चाहिँ यहाँ आउनलाई चाहिँ कस्तो हुन्छ भने चाहिँ ट्याक्क अब बेलुका बेलुकातिर साँझतिर 3-4 बजीतिर मस्त दामी तरिकाले यसो हुन्छ नि फ्रेस हुन मात्रै आयो नि यस्तो दामी छ क्या। लाइक धेरै टाइम पनि लाग्दैन होइन, यसो एकछिन फ्रेस हुन, भ्यू हेर्न, डाँडा हेर्न। So nice piece.
देखि नै हाल्नु भयो होला। सो त्यही हो, यता आउनु चाहिँ एकचोटि यताबाट चाहिँ रहेछ है बाटो चाहिँ, यताबाट झन् मिठो होला, तलतिर झर्ने होला।
म लाउरे
हामी चाहिँ उताबाट आउनु पऱ्यो नि त, त्यसैले।
लाउरे हुन्छ कि यसरी
एकचोटिको भगाइले लाउरे हुने भयो त साथी म त।
गाइस लिचीबारी छ त्यहाँ, दामी त्यो त डेन्जर उस गरे यार।
खोइ कहाँ कुन हो लिचीबारी?
ऊ आऊ के
त्यो रुख सबै लिचीबारी हो। आम्बो हेर्न सक्नुहुन्छ गाइस, यो देख्नुभयो नि यो सबै लिचीबारी गरेको।
बेचे।
ओहो त्यहाँ पो ए राति त त्यहाँ पो टार्गेट गर्नुपर्छ क्या आज त। हेर मैले के कस्तो हुन्छ, प्लानिङ बनाएर जानुपर्छ फेरि, त्यसो भन्दा फेरि फ्याँक्क हुन्छ नि त फेरि, बुझ्नौ।
सो गाइस अनि हामी चाहिँ यहाँ कहाँ आइपुग्यो भन्दा यस्तो दामी ठाउँ आयो कि, यस्तो दामी ठाउँ के लाइक हुन्छ नि यस्तो दामी के, अब यसो हेर्दा नि के दामी के दामी ठाउँ आयो कि यस्तो ठाउँ के है, यस्तो ठाउँ क्या होइन, यस्तो ठाउँ क्या दामी ठाउँ आयो क्या हामी, यस्तो ठाउँ क्या। लाइक अब हुन्छ नि न माथि जान पऱ्यो न त्यहाँ जान पऱ्यो होइन, ठ्याक्क यहाँ माथिबाट यस्तो माथि चढेपछि चाहिँ यतिको देख्न पाउनु चाहिँ
यसरी अझ यसरी
यो दामी। कसरी कसरी
यसरी बसेर 360 मजाले देख्न सक्नुहुन्छ।
360। हजुर देखिन्न देखिन्न नडराउन, देखे पनि यसो दिपेन भ्लग सर्च गर्नु होला होइन। यो समय त टेक
भिडियो बनाउने मात्रै हो कि फेरि भ्लग त आउँदै होइन, भिडियो बनाउने डिलिट गरिदिने ल सकियो।
360 गाइस।
हाम्रो अङ्कलहरू यसो सुन न, हामी दाइहरू के यसो डराएको अरे कि किन डराएको भनेको होइन, यस्तो अफिसबाट भागेर आइदिइरहेछ क्या होइन।
अफिस बङ्ग हानेर आइदियो।
कसरी रे
अनि के भन्छ भनेको त होइन, भाइ हामीलाई नदेखाऊ है अफिसमा त्यो भन्दा त निकालिदिएर जस्तो हुन्छ म आउँछु त्यस्तो भयो भने नआउनु नि होइन भन्ने मात्रै हो कि फेरि।
ल्याउ न। सरी ल, हामी त आइदिएको नि त। अब यो पनि ठाउँ, यो ठाउँ नि भाइरल हो कि, हुङ्कार भाइरल हो कि यो नि। भाइरल गराइदिने हो भाइरल। अनि यहाँ हस्तान्तरण गर्दैछु म यहाँ ओनरज्यूलाई।
ल त्यही
ओके
कसैले देख्नुभयो
आबे के रहेछ त्यो, हो कि के हो त्यो भनेर भन्नु भएन है, देखाउनु भएन कि।
यस्तो के साथी यस्तो
ओ ल कस्तो कस्तो
मैले यसरी नलाम
ओपा छिङ्गु
यसरी नलाम
ओ।
अनि यो चाहिँ हाम्रो भ्लगर हो कि फेरि भ्लगर।
Hey you. Behind the scene हाम्रो मोडल गाइजहरू यहाँ सुपरस्टार।
फेरि फेरि फेरि
त्यही हो गाइस, मेरो एक्टिङ चाहिँ सकियो अनि नवीन गोलो पनि सकियो। अनि अब जस्टको पालो आयो उसको पालो अब कहाँ गर्छ। मेरो चाहिँ यसमा भयो क्या अरे, अनि गोलोको चाहिँ यहीँ भएको थियो, अनि उसको चाहिँ कहाँ हुन्छ हेरौँ है। हामी ठाउँ खोज्दैछौँ कि हेर्नु न, यति धेरै यति ठुलो फाँट छ है, तैपनि हामीलाई पुगेको छैन कि। खानु पऱ्यो नि त होइन, बनायो बनायो अनि मार्केटै खानु पऱ्यो। अनि हेर्न सक्नुहुन्छ यहाँ बनाउने कसरी बनाउने ल है।
ल हुन्छ
अब उसको पालो आयो,
यस्तो एउटा मात्रै कि एउटा औँलाहरू उभिएर होइन, औँलाहरू जुनी हेर,
उसले चाहिँ फेरि यो दिन्छ कि हेर्नु है। अनि हाम्रो डाइरेक्टर सरै हामीलाई ठ्याक्क सिकाउने चाहिँ उहाँ आउने, फेरि सिक्ने चाहिँ ऊ फेरि।
औँलाहरू जुनी हातको खुट्टा चाहिँ हल्का चल्नु पर्छ है। औँलाहरू जुनी
तिमी लास्ट इमोसनल भावुक भयो क्या यार।
के मैले औँलाहरू जुनी, यो चाहिँ अलिक डेन्जर लामो भयो कि।
अघि
औँलाहरू जुनी हेर्दा म त त्यतै हुन् त्यता त्यतै हुन्छु।
ल ल ल अलि स्लो रहेछ आफूले, ढिलो छिटो छिटो भन्यो अनि
ल है हेर्नु है, त्यो जानु भएन है, जानु भएन है, आउनु पर्यो, जानु भएन। त्यही गाइस हामी चाहिँ टिकटक सिकटक बनाउँछौँ एकछिन, अलि एकछिनमा भेट्नुपर्छ त।
एकछिन तिम्रो त्यहाँ
गाइज हामी चाहिँ तल झर्दिएको होइन, ए धेरै टिकटक बनायो, के गर्यो के गर्यो गर्यो। अहिले चाहिँ हामी तल झर्दिएको होइन। कस्तो आँखा बुढो क्यामेरा यार, के हो एक्सपोजरै उ गरे छैन क्या हो। छोटु है छोटु बाल्लै छैन, त्यसको नामै थाहा भएन कि मलाई है। त्यो हो सानो सानो थियो। अर्को छोटु पनि देखेँ। ओ my god, cuteness overload, cuteness overload. के छ के छ सानो? ओइ आऊ तोक्छ है। कति राम्रो यो फुलहरू। मम्मी थाक्नु भयो क्या? ऊ त्यहाँ तलबाट छ कि सिधै उता जाने।
सो गाइस म चाहिँ अहिले घर नै आइसक्यो, अनि घर आएको चाहिँ अघि नै हो। अनि भर्खर चाहिँ भ्लग अब इन्डिङ हान्न लाग्यो, किनभने चाहिँ अघि मेरो मोबाइलमा चार्ज थिएन नि त। अनि म चाहिँ उता माथि डाँडाबाट झरेर सिधै घर आएँ। अनि उता साथीकोमा पसिनँ कि, किनभने मोबाइल अफ भइदिएको थियो मेरो। अनि यहाँ आएर एकछिन मोबाइल चार्ज गरेँ। आजको भिडियो सो के कस्तो भयो सो हेरिदिनु होला, अनि कमेन्ट गरिदिनु होला। यदि सब्सक्राइब गरेको छैन भने सो सब्सक्राइब गरिदिनु होला सबैजनाले। त्यही हो, यति भन्दै आजको भिडियो चाहिँ सो हल्का सानो थियो कि सानो क्लिप्स भनौँ न। आज चाहिँ सो यस्तो भिडियो बनाउने भनेर नि बनाएको होइन, सो जस्ट जाँदा जाँदै अनि साथीहरू नै थियो नि त फेरि, अनि कहिले कसो भेटिरहेको। म चाहिँ सो प्रायः काममा गरिरहेको हुन्छ कि आज चाहिँ मेरो काम छुट्टी हुने बेला मात्र कि हामी सँगै हुने भन्यो, न त चाहिँ म काममा व्यस्तै हुन्छ, उनीहरू आफ्नो काममा व्यस्तै हुन्छ। त्यही हो, धेरै कुरा यताउता नगरौँ। सो के कस्तो भयो हेरिदिनु होला। सो नेक्स्ट ब्लगमा भेट्नुपर्छ है त गाइस।